के अब श्रीमती र छोरीमा रोज्नु पर्दा पहिलो नम्बरमा को आउला?
अब एक त रोज्ने कुरै होइन।
सलोनको लागि को आउला पहिलो नम्बरमा?
अब यो त यस्तो अप्ठ्यारो पर्यो भने
होइन, श्रीमती नै रोज्नुपर्छ। किन भन्नु न, अफकोर्स त्यो पनि हो होइन।
ऊ बिना त छोरी नै छैन नि त, होइन?
अनि मैले कतै पढाए पनि थिएँ, अब त सबैको आफ्नो ओपिनियन, तर यो कुरामा कि मैले कतै पढाएको थिएँ कि तपाईँलाई जसले जन्माउनु भयो भने तिनजनाको चाहिँ एकदम, तिनजना फिमेल चाहिँ एकदम राम्रो हुनुपर्छ ठाउँ भन्छ, उहाँको मम्मी अथवा कसैको मम्मी भनौँ न, आफ्नो वाइफ र छोरी भन्छ होइन। अनि मम्मी पनि एउटा पोइन्टमा आफूले छोडेर जानुपर्छ नि त होइन, त्यो घर छोडेर आफ्नो छुट्टै परिवार हुन्छ र आफूले जन्माएको सन्तानले पनि छोडेर जान्छ, लास्टमा चाहिँ बाँकी चाहिँ पार्टनर मात्रै हुन्छ अरे क्या।
हो नि, हो।
सो यसलाई अन्यथा चाहिँ नलिउँ, मलाई जस्ट याद आयो अरे, मैले भनिदिइहालेँ।
भनेपछि त छोरी मान्छेको लाइफमा पनि त बुबा, श्रीमान, छोरा, it means श्रीमान एकदम महत्त्वपूर्ण हुनुहुन्छ।
राम्रो श्रीमान पऱ्यो भने त जिन्दगी काट्ने त उहीसँग हो नि त।
अँ।
बुबालाई पनि छोडेर घर जानुपर्छ होइन, आफ्नो छोराले पनि छोडेर आफूलाई गइरहेको हुन्छ, तर लास्टमा लास्ट लाइफको एन्डसम्म पनि बस्ने भनेको त आफ्नो पार्टनरै हो जस्तो लाग्छ।